नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ झापाली भाइ कमल उप्रेतीको युट्युब च्यानल र तपाईँहरूलाई कमल उप्रेतीको युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्छु। कति नयाँ साथी हुनुहुन्छ, कति पुराना हुनुहुन्छ, आवाजबाट चिन्नुभएको होला, कतिले देख्नु पनि भएको होला। सबैलाई आग्रह पनि गर्न चाहन्छु, मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा तपाईँहरूको माया र सद्भावले अगाडि बढ्न सकौँ। र यसै अवसरमा मैले सानो एउटा झापाको रिपोर्ट तयार गरेको छु। रिपोर्ट गर्ने क्रममा झापामा लाग्ने हुस्सु एकदमै बढिरहेको छ। विशेष गरी एक माघले जाडो जाँदैन भने जस्तै हरेक साल पुसमा त पुस फासफुस भने जस्तै पुसमा त खासै जाडोको फिल हुँदैन, तर जब माघे सङ्क्रान्ति अर्थात् माई मेला जान्छौँ हामी, तबदेखि चाहिँ जाडोको फिल गर्न पाउँछौँ हामीले। यही कुरालाई केन्द्रित गरेर विशेष गरी जाडोयाममा बदाम अनिखेर झापामा पकाइने एउटा एक प्रकारको पानीको बाफमाथि एउटा बटुकामा पिठोद्वारा निर्मित भक्का पनि खान एकदमै रमाइलो हुन्छ। यसै अवसरमा हिजो हाम्रो प्रोग्राम पनि भएको थियो झापाको सिटी सेन्टरमा भक्का पकाउने खाने भनेर। अलिकति जाडो फिलमा त्यो भक्का खायो भने, बदाम खायो भने मान्छेलाई तातोको फिल पनि हुन्छ अरे र जाडो पनि पचाउन सकिन्छ भन्ने चिज सबैले भनेका छन्। विशेष गरी कोरोनाको महामारीमा चिसो बढेकाले सबैले सतर्कता अपनाऊ, आफ्नो घरमा भएको न्यानो कपडा लगाऊ अनि बाटोमा हिँड्ने मानिसको पनि चहलपहल त्यति त बढेको देखाएको छैन। यसै कारण हामीले जाडोमा चाहिँ न्यानो भएर बसौँ भन्ने भनाइको रिपोर्टिङ सँगसँगै अहिलेको युट्युब च्यानलबाट मेरो युट्युबलाई मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गर्नु दिनु होला। आगामी दिनमा अझ ताजा रमाइला भिडियो ल्याउन सकौँ भन्दै अहिलेको रिपोर्टिङबाट म कमल उप्रेती पनि बिदा चाहन्छु। विशेष गरी हेरिदिनु हुने साथीभाइ, दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै नमस्ते।